होला। चाहिँ भरिया भइरह सुहायो हौ तपाईँलाई। त्यो घर आइपुग्दा चाहिँ निधार का पुरै हाँडी जस्तो हुन्छ। सेवारो नमस्ते भन्नु न।
म नर्भस भएँ।
छिट बुढीसँग नि नर्भस अरे छिटो।
हेलो भन्नु। म यसरी गर्छु।
त्यसरी हुँदैन।
हेलो सेवारो नमस्ते, इस्मी सुजन लाहोते। आज म मेरो बुढीको भ्लगमा आउँदैछु।
हामी चाहिँ अब बजार जान लाग्यौँ। अघि चाहिँ बुढालाई भिडियो स्टार्ट गर्न लगाएको, नर्भस भयो अरे क्या क्यामेरा अगाडि आउने बित्तिकै। बाहिर ए क्यामेरा नहुँदाखेरि चाहिँ कम्ता चुतुरपुतुर गर्नु हुँदैन, क्यामेरा अगाडि आएपछि इनोसेन्ट भइहाल्नुहुन्छ क्या। अनि यो हाम्रो बसन्ती रेडी भइसक्यो। सुजन छिटो आउनु न। आज पनि घाम टिलिक्क लागिरहेछ। भरे बजारदेखि घर आइपुग्दा चाहिँ निधार का पुरै हाँडी जस्तो हुन्छ। ल तपाईँलाई पिङ्कले त सुहाउँदो रहेछ त।
म चाहिँ सबै डराउँछु।
तर तपाईँको अचेल त्यो के पो बडी बनिएको छ कि, अनि यो लुगाले म्याच गरेको छ। फुर्किनु नि अलिअलि त। लाग्यो है हामी चाहिँ। यो बाटो चाहिँ कहिले बनिएन हौ। पुललाई चाहिँ पनि कति ढुक्क हुन्थ्यो।
फेसबुकमा हालेको थियो, बनाउनु पर्छ भन्दै।
कसले हालेको थियो?
यहाँ अनि बाइक बगाएर लानुपर्छ।
ए यहीँ पो हो।
अँ
ओइ म उत्रिन्छु होला।
गेर्खासम्म भन्छ।
यो सुजनको दिदी बिनाको भान्जाहरू थोरै छैनन्। यो उकालो चाहिँ यो खोला चाहिँ कहिले बनिएन। बर्खा यो चोटिको पनि त्यतिकै जानु आँट्यो। माथिबाट पुल छ, घुम्नुपर्छ क्या अलिक। यो बाटो चाहिँ सबैको सेन्टर पर्छ, पुलले बनाइदिँदैन। यता तल नझरेको कति भएको रहेछ, सबै नाउलो नाउलो जस्तो देखेको। ल हामी चाहिँ बजार आइपुग्यौँ। यो चोकमा चाहिँ कति धेरै नै उयो हुन्छ क्या, जहिले पनि एक्सिडेन्ट। बाटो चाहिँ यता बन्दैछ, अहिले चाहिँ लगभग बन्ने सकेछ होइन। के लगभग भन्नु, यहाँ अब पेल्नै पर्यो।
यस्तो रोड त सबै फुटाउँदो रहेछ।
हँ?
यस्तो रोड सबै फुटाउँदो रहेछ।
अन्त यो सबै खनेर फेरि रिपो गर्दो रहेछ नि।
कहाँ जाने सुरुमा? हेर है, भुतै लाने हो।
केजीमा पो बेच्नुहुन्छ यो त, हो र?
यिनले त
1050 पर्यो।
हजुर।
1050 पर्यो।
आम्मामामामामा।
अनि योभन्दा ठुलोलाई चाहिँ कति पर्छ?
1200 1300 1400 धेरै।
आमा 1050।
छुनै नसकिने रहेछ त अनि दाम त। अनि
हेर्नु मिल्छ होला नि।
हेर्न मिल्छ नि।
लाने दाम भन्नु न ठ्याक्कै।
1050 1050 त पर्यो तपाईँहरूलाई। गोहिरो त हो आखिर के त।
ठिक्क हुन्छ यो यत्रो
अँ मजाले हुन्छ नि।
घरमै खानु त यत्रै त ठिक हुन्छ त अनि।
हामी त 6-7 जना परिवारले त यसमै खान्छ।
छिट्टो पनि पाक्ने होइन।
केजीको चाहिँ कसरी हो यो सिल्भर चाहिँ?
यो त यो सिल्भर त्यो सिल्भर जस्तो मिल्दैन नि त।
ओ यो चाहिँ योभन्दा अलिक ठुलो हो, अघिको सुरुमा झार्नु भएको।
अघि ठुलो हो नि, यो त 1200 हो। यही हो सस्तो नि।
म त 600-700मा आउँछु।
लाउँदैन नि।
अर्को प्लास्टिकमा हालिदिनु न। बजार चाहिँ यस्तो छ। सुजन चाहिँ भरिया भइरह सुहायो हौ तपाईँलाई। अनि म चाहिँ यहाँ यस्तो बोकेर बसिरहेको छु। केराको गोदाम
स्याउ लगिदिनु नानीलाई।
स्याउ।
तर अलिक
महँगै लिन्छु चाहिँ बाहिर आउनु महँगो छ, गाउँले किन्नु न।
यति साह्रो कालो आएको।
रातले।
अनि चाहिँ पानीपुरी खान आँटेको, चटपटे पानीपुरी। घामले अनुहार त खाली भइसक्यो। बजारको दिन अरे, बजार नै खुल्ला छैन।
आउँछ नि है। उता आउँदा भनेको राति आउँछ, उता बेलुका आउँछ। नानीलाई ढुङ्ग्री चाहिँ लगिदिनुपर्छ होला हौ नि। एक प्याकेट ढुङ्ग्री पनि झिकिदिनु ल।
म यत्रो खाइसक्दिनँ।
भयो है मलाई अब।
मोमो पेट नै फुल्यो। अब मोमो कसरी खानु घर लगेर? अझै दर्रो सपिङ गऱ्यौँ, दर्रो गऱ्यौँ। सुजन चाहिँ बाइक लिनु गएको छ, कहाँ गयो? यस्तो घाम लागेको छ कि फेरि। अब चाहिँ हामी बाटो काट्न लाग्यौँ बिस्तारै। ऊ गाडी आउँदैछ, बिस्तारै एकदम। ल, यहाँ चाहिँ धेरै एक्सिडेन्ट हुन्छ यो चोकमा चाहिँ, त्यही भएर मलाई चाहिँ धेरै डर लाग्छ। यहाँ चाहिँ भारी यस्तो छ मेरो बाइकको पनि दुईपट्टि नै छ। आज चाहिँ बुढाबुढी दर्रो सपिङ गरियो, पैसा चाहिँ सबै ढुट्टो पारियो। मम्मीले मार्छुनलाई तिमीहरू बजार गयो भने त धेरै पैसा सक्छौ भन्दै कराउनुहुन्छ। सामान यत्रो छ, लगभग आज कति हजारको सपिङ गरिन् फेरि भन्छ, 10-12 पुग्यो। ब्याग चाहिँ मेरो फेरि खतरा छ है। ल घर पुगेर भेटौँला है। चाहिँ बजारबाट आइसकेर नि सबै मोमो पनि खाइसक्यौँ। अनि आज चाहिँ यो पनि लिएको। यहाँ हामी चाहिँ अनि दोकानको सामानहरू लिएको छौँ, चटपटे सामान, अनि स्पेसल मोमोको भाँडा पनि लिएको। तर एउटा स्पेसल चिज लिएको छु क्या मैले फेरि आज। यो चाहिँ यम्मी टेस्टीवाला अचार। कस्तो थुक बिलिसक्यो, पसिना पनि कहिले सुक्दैन यहाँ। म एउटा टेस्ट गर्छु ल। मिठो, दामी रहेछ। मासुको ल्याऊँ कि जस्तो लाग्यो, फेरि मलाई यस्तै नै मन परेको थियो क्या खाना। प्लान्टहरू चाहिँ रहरले रोपेपछि चाहिँ क्या अलिअलि जाग्यो भने पनि कति धेरै खुसी लाग्ने मलाई चाहिँ। अब चाहिँ यहाँ पोचा लाएर यिनीहरू ओछ्याउनु पर्नेछ। यहाँ मम्मीहरूको यस्तो भइरहेछ ओछ्यानको हालत यस्तो छ। म चाहिँ यहाँ पोचा लाएर ओछ्यान सोछ्यान मिलाउनु छ साथीहरू। अब चाहिँ म कामतर्फ लागेँ। बोजू नाति चाहिँ यहाँ के गर्दैछन्? हे छाया? गर्मी फेरि यति छ कि अहिले चाहिँ घाम बरु अलिक कम भएको छ, त्यही पनि गर्मी चाहिँ लास्टै नै छ। यहाँ चाहिँ सफा गरेर नि यो चाहिँ नयाँ झुल्लेको यहाँ सेट गरिसकेँ। अनि आज चाहिँ मैले पनि नयाँ झुल्लेर हालिसकेँ। लास्टै गर्मी भइरह। यहाँ पर मैले आगो पनि बालिसकेँ। यस्तो गर्मी भइरहेछ। अब खाना सब्जी बनाउने बेला पनि भयो है। खाना पनि पकाइसकेँ मैले चाहिँ। रात पनि पर्न आँट्यो। खाना पनि पकाइसकेँ, तरकारी काट्दैछु, आलु र बुढी सब्जी नै केही हुँदैन, म त वाक्क लागिसक्यो बेलुका बिहान खाना सब्जी बनाउनु बेला त। सो आज चाहिँ यस्तै यस्तै भयो, बजार गयो आयो, घरको काम गरियो। घरकोमा काम गर्नलाई चाहिँ फोन स्ट्यान्ड समाइदिने नै हुँदैन नि त, अनि अप्ठ्यारो हुन्छ। त्यही भएर घरको कामहरू गरेको चाहिँ भिडियो बनाइनँ मैले। अनि त्यही हो साथीहरू, आजलाई चाहिँ भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। Bye bye.